सम्पूर्णमा स्वागत छ। म रम्भा भाइब्सको तर्फबाट। देख्न सक्नुहुन्छ साथीहरू, यो पृष्ठभूमिमा देखिरहनु भएको सिन हामीहरूको उत्तरवाहिनी धर्मोत्सवको तनी तयारीमा लागिरहनु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीहरूले चाहिँ शालिग्राम स्थापना गर्नको लागि यहाँ तयारी भइरहेको छ। यो देख्न सक्नुहुन्छ, यहाँ पुरै चाहिँ नि अलि एकुरेट सङ्ख्या चाहिँ मैले बिर्सेँ, तर चाहिँ नि यहाँ ठुलो सङ्ख्यामा चाहिँ नि लाखौँ सङ्ख्यामा चाहिँ नि शालिग्राम स्थापना गरेर यहाँ विधिवत रूपमा चाहिँ नि शालिग्राम पूजन गरिनेछ। त्यसैको लागि यहाँ तयारी भइरहेको छ। यहाँ कारिगरहरूले पनि काम गरिरहनु भएको छ र विधिवत रूपमा भोलिबाट यहाँ चाहिँ अब धार्मिक महोत्सव मेला चाहिँ दामोदर मेला शुभारम्भ हुँदैछ। सबै पाल्नुहोला भनेर विनम्र आग्रह पनि गर्न चाहेँ। र यो पुरै अब कस्तो तयारी हुँदैछ, के हुँदैछ भन्ने विषयमा मैले एउटा सानो क्लिप्स तयार पारेको छु, हेर्नुहोला र सक्दो सेयर गर्नुहोला र यथासम्भव आफ्नो समय अनुकूल मिलाएर अब एक महिना चल्नेछ। असौजको भोलि 21 गतेबाट कार्तिकको 19 गतेसम्म यो निरन्तर चल्नेछ र आफ्नो समय अनुकूल मिलाएर सबै भक्तजनको रूपमा सबै पाल्नुहोला। म यहाँको स्थानीयवासी, रम्भाको चाहिँ स्थानीयवासी भएको हैसियतले पनि सम्पूर्णलाई सादर निमन्त्रणा गर्न चाहेँ र यसैलाई स्वीकार गरेर सब तपाईँहरू आफ्नो अनुकूलता मिलाएर एकचोटि अवश्य पाल्नुहोला।
अनि अब भोलिदेखि एकदम चाहिँ भव्य यहाँ चाहिँ दामोदर चाहिँ यज्ञ हुँदैछ, महामेला।
दामोदर महामेला। यहाँ देख्न सक्नुहुन्छ महिला दिदीबहिनीहरूले शालिग्राम अब पूजनको तयारीको लागि सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ विशेष गरेर देख्न सक्नुहुन्छ हाम्रा असेर्दीका महिला दिदीबहिनीहरू, हाम्रै अब आमा दाई भाउजूहरू सम्पूर्ण चाहिँ लागि पर्नुभएको छ। यहाँ सबै शालिग्रामहरूलाई सरसफाइ गरेर लगेर मन्दिरमा पवित्र बनाएर लगेर राखिनेछ र महिनाभर पुजिनेछ साथीहरू। अब यो देखिएको अब मूलद्वार, यो अब महामेलाको तयारी गर्दै गर्दाखेरि यो मालुङ्गा खाडापट्टिको दृश्य हो। अहिले मैले देखाएको रम्भा क्षेत्रको थियो भने अब यो तपाईँहरूले देख्नुभएको यो ठुलो विशाल चाहिँ नि सिंहको चाहिँ धारा, अब के भनौँ यसलाई होइन, यो चाहिँ नि राम्रो देखिएको छ। तपाईँहरूलाई भिडियोमा पनि राम्रो देखिएला। अनि यो आकृति देख्नुभएको यो शङ्ख बनाएको हो। यहाँ भित्र पस्ने अनि पछाडि द्वारबाट निक्लने पनि छ। यी बच्चाहरूले निकै चाख गर्नुभएको छ र यी यहाँ चाहिँ नि यो हस्तकलाहरू यहाँ कारिगरहरू बस्नुभएको छ र बनाउँदै पनि हुनुहुन्छ र यो बिस्तारै चाहिँ अब उहाँहरूले यसलाई बाहिर चाहिँ नि पनि राख्नुहुन्छ। उहाँ कारिगरहरू स्वयं यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूले बनाइराख्नु भएको छ। निकै रोचक विषयवस्तुहरू मैले तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। तपाईँहरू टाढा हुनुहुन्छ या तपाईँहरू यहाँ आउन असमर्थ हुनुहुन्छ भने यो भिडियो मार्फत नै दर्शन गर्नुहोस् भन्न चाहन्छु। र यो पुरै यहाँ जलधारा पनि बनाइने सङ्कल्प छ। सम्भव भएसम्म यहाँ 108 धारा छन् जहाँसम्म मैले बुझेअनुसार यो सबैबाट चाहिँ नि जलधारा गराइनेछ। अब कति सम्भव हुन्छ कति सम्भव हुँदैन त्यो त अब समयले बताउला। यो देख्न सक्नुहुन्छ विशाल शिवजीको मूर्ति, दर्शन गर्नुहोला, अवश्य पनि पुण्य मिल्नेछ भन्न चाहन्छु। र अरू पनि रमणीय दृश्यहरू छन्, दृश्यहरू हेर्नुहोला, अवलोकन गर्नुहोला र भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहेँ। र मैले आज केही यहाँभित्र यो प्राकृतिक चिकित्सालयमा भित्र पनि थोरै यसो तपाईँहरूलाई थोरै देखाउने प्रयास गर्नेछु।
यो बाफले यहाँबाट खोलेर यहाँ यही बाफ हुन्छ, यहाँबाट यसो गरेर
यहाँ मान्छे हालेर टाउको माथि निकालेर बाफ लिने।
निकाल्ने, यहाँ टाउको तल बाफ।
यो पृष्ठभूमिमा जो देख्नुभएको छ यो चाहिँ म्यान मण्डप। यहाँ अब म्यान प्रवचन चाहिँ यहाँ हुनेछ र यहाँ विशाल तयारी भइरहेको छ, देख्न सक्नुहुन्छ, भव्य छ। यहाँ अहिले पुरा भिडियोमा देख्न सक्नुहुन्छ यहाँ कारिगरहरू लागिरहनु भएको छ र यो भव्य छ। हजारौँ मान्छे आएर बसेर प्रवचन सुन्न सक्ने खाले चाहिँ स्टेडियम बनेको छ, मञ्च बनेको छ। र यहाँ अब म्युजिक सिस्टमहरूको पनि यहाँ राम्रो व्यवस्था हुँदैछ र गाडीहरू आउँदैछन् र भव्य रूपमा तयारी हुँदैछ। मैले तपाईँहरूलाई भिडियोमा देखाइरहेको साथीहरू, यो मेन मण्डप हुनेछ। उहाँ चाहिँ नि अब गुरुहरूले प्रवचन दिनुहुनेछ। यो स्टेजको चाहिँ तयारी हुँदैछ, बन्दैछ। बनेपछि यो निकै झकिझगाउ हुनेछ। जहाँसम्म मलाई अनुमान छ आज रातभरि नै काम चल्नेछ, किनभने भोलि त विधिवत रूपमा यसलाई सञ्चालन पनि गर्नुपर्ने छ र यहाँ जोरसोरको हिसाबले काम चलिरहेको छ र आज अनुमान भएअनुसार पुरा काम चल्नेछ आज, किनभने आज कारिगरहरूलाई पनि सायद आराम गर्ने छुट छैन। र देख्न सक्नुहुन्छ यता अब यो मैले देखाएँ, यहाँ मजाले टिपिकल पुरानो शैलीमा खरको छानाले छाएर बनाइएको छ। यहाँभित्र चाहिँ नि हवन हुनेछ। जहाँसम्म अब के विषयको हवन हुनेछ त्यो मलाई चाहिँ नि एकुरेट जानकारी भएन। यहाँ चटक्क चाहिँ यहाँ रातो माटाले लेपन गरिएको छ र निकै राम्रो पनि देखिएको छ। र यहाँ पनि केही हवनहरू पक्कै हुनेछ र कुन विधाको हवन हुनेछ त्यो मलाई एकुरेट भएन र भोलि पर्सि या बिस्तारै यो पनि खुल्दै जाला र यहाँ भएका गतिविधि पनि सम्भव भए देखाउने प्रयास गरिने नै छ साथीहरू। र अहिले हेर्नुहोस् निकै रमणीय सिन छ, राम्रो छ, धार्मिक स्थल हो। आफ्नो समय छुट्याएर आउनुहोला, देख्न सक्नुहुन्छ कालीगण्डकीको किनारमा नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ। यहाँ धेरै झन्डाहरू राखिएको छ र निकै अब झन्डा देखेपछि गौरव नै लाग्छ र यो सिनहरू पनि रमणीय सिनहरू नै छन्। र हेर्नुहोस् यो उत्तरवाहिनीको नामबाट प्रख्यात निकै राम्रो सिन छ। पारी वो लाइन देख्नुहुन्छ त्यो कोरिडोरको हो माथि, र यो पारी देखिएको रम्भा एकमा चाहिँ अवस्थित गुरुकुलका भवनहरू हुन्। र यो अहिले चाहिँ यो स्याङ्जा साइड गल्याङ नगरपालिका अन्तर्गत छ र उता क्यामेरा माथितिर घुमाए रम्भा अनि वारी राखे चाहिँ नि गल्याङ नगरपालिका। म अहिले यस्तो स्थानबाट बोलिरहेको छु। यहाँ पनि लेपन गरिएको छ, राम्रो छ। यहाँ पनि राम्रो डेकोरेसन भइरहेको छ र तयारी पूर्ण भइसकेको छैन, केही अधुरा छन् र जोरसोरमा तयारी भइरहेको छ। साथीहरू कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला भन्न चाहेँ र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। यो सायद यो हेल्प डेस्क बनाउने केही तयारी हो जस्तो लाग्छ मलाई र अलिकता भिडियो चाहिँ अलिकता उथलपुथल हुनसक्छ किनभने म बाइकमा छु साथीहरू, त्यसलाई चाहिँ नि अन्यथा नलिनुहोला। र म बाइकमा हुँदा पनि तपाईँहरूलाई केही सिनहरू चाहिँ देखाऊँ भनेर चाहिँ मैले बाइकबाट पनि भिडियो गरेको थिएँ। बाटो चाहिँ अलिकता कच्चा उथलपुथल भएको हुनाले भिडियोमा अलिकता चाहिँ नि ठहराव नहुन सक्छ, त्यसलाई चाहिँ नि अन्यथा नलिनुहोला। र विनम्र अनुरोध पनि मेरो यही रह्यो कि च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ पनि 108 शिवजीहरू राखिएको छ र यो अब यहाँबाट हामी चाहिँ तल झर्दैछौँ। यो झलुङ्गे पुल पार गरेर पारी आएपछि अहिले हामी गल्याङ नगरपालिकामा छौँ भने अब यो पुल तरेपछि हामी रम्भा गाउँपालिकामा प्रवेश गर्नेछौँ। यहाँ बाटो अलिकता चाहिँ नि अप्ठ्यारो छ र लोकनाथ अर्याल दाईको बाइकमा छु म, उहाँको पछाडि बसेको छु म र म झर्छु भनेको थिएँ तर दाईले चाहिँ नि आँट गर्नुभयो र आइयो। यो दृश्य चाहिँ यो देख्न सक्नुहुन्छ, रम्भा क्षेत्रको हो यो। माथि तपाईँहरूले धर्कोमा देख्न सक्नुहुन्छ त्यो मेन हाम्रो कोरिडोरको हो र यो झलुङ्गे पुल मालुङ्गालाई असेर्दी जोड्ने झलुङ्गे पुल हो र देख्न सक्नुहुन्छ यो कालीगण्डकी सिन निकै नै रमणीय छ र भिडियो देखिसक्नुभयो। असेर्दीका महिला दिदीबहिनीहरूले भजन गाउँदै शालिग्रामको चाहिँ नि पूजनको लागि चाहिँ नि अब उहाँहरूलाई शालिग्राम पवित्र गर्दै गर्दाको दृश्य देख्नुभयो। यो पनि गुरुकुल क्षेत्रकै दृश्य हो। कालीगण्डकी देख्न सक्नुहुन्छ, पारी जो मेन मण्डप उहाँ देख्न सक्नुहुन्छ गेटहरू, र यो गुरुकुलमको चाहिँ भवन रहेको छ, देख्न सक्नुहुन्छ कालीगण्डकी गुरुकुलम। नारायण। अब हामी गुरुकुलमबाट असेर्दीतर्फ लाग्दैछौँ र यो बाटो चाहिँ असेर्दी माथि निक्लने बाटो हो र देख्न सक्नुहुन्छ बाटोमा चाहिँ नि पैदल यात्रीहरू पनि देख्न सक्नुहुन्छ। र हामीहरू अब गुरुकुलमबाट असेर्दीको तर्फ चाहिँ नि रवाना हुँदैछौँ र हामी अब बिस्तारै धाराचिदी कटेर मासतिर गाउँतर्फ प्रवेश गर्नेछौँ। देख्न सक्नुहुन्छ बाटो धेरै अप्ठ्यारो छैन, एक दुई ठाउँमा अलिकता पानीले गर्दाखेरि थोरै अप्ठ्यारो भएको छ र बाटो ठिकै छ, सहज नै छ। दुई पाङ्ग्रेमा सहजै हिँड्न सकिन्छ र चार पाङ्ग्रे गाडीहरू पनि ओहोरदोहोर गरि नै रहेका छन्। र हामीहरू अब लगभग असेर्दी गाउँ प्रवेश गर्न लागिसकेका छौँ र यो गुरुकुलम जाने बाटो हो यो। र अहिले हामी मासतिर आइरहेका छौँ। देख्न सक्नुहुन्छ बाटो राम्रै छ, बाटो त्यस्तो अप्ठ्यारो छैन। हामीहरू दुईजना बाइकमा आइरहेका छौँ, देख्न सक्नुहुन्छ। बाटो राम्रो नै छ, त्यस्तो अप्ठ्यारो बाटो छैन, देख्न सक्नुहुन्छ। उता हामीहरूको 70 बुवाहरूको घरतिर जाने बाटो भयो र यहाँ हामी आइसकियो र माथि आइसक्न केही समय केही मिनट अवश्य लाग्नेछ। यहाँ चाहिँ अलिकता बाटो हाइटी छ, हाइटी भए पनि हिँड्न सकिन्छ र देख्न सक्नुहुन्छ बाटो अहिले सहज भएको छ। यहाँ बाटो केही चाहिँ नि स्तर उन्नति भएको छ बाटो, विशेष गरेर यही महामेलाको लागि पनि यहाँ बाटो केही स्तर उन्नति भएको छ र बाटो ठिकै छ। अब पानी परेन भने र मौसम राम्रै भयो भने बाटो ठिकै छ आउनलाई। चार पाङ्ग्रे लिएर आए पनि आउन सकिन्छ र दुई पाङ्ग्रेमा त हामी हिँडी नै रहेका छौँ। देख्नुभएको छ बाटो राम्रो भएर नै हो, त्यति क्यामेरा सेक पनि भएको छैन, त्यति हल्लिएको पनि छैन। थोरै अब घरिघरि त हल्लिहाल्छ। हातमा छ मेरो मोबाइल र दाइले स्मुथली नै ड्राइभ गर्नुभएको छ। र हामी अब माथि आइसक्यौँ। यहाँबाट हामी मासतिर लाग्नेछौँ। यता सिधै गइयो भने उता बगैँचातर्फ गइन्छ, यता मासतिर निक्लियो भने हामी खोलपारी खोलापारी जोडिन पुगिन्छ। यहाँ यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने यो सिधै गएर हामी माथि कोरिडोरमा जोडिन्छ। यो बाटो गए पनि, पल्लो बाटो गए पनि माथि गएर अमराई चोकमा जोडिन्छ भने यो बाटो चाहिँ। समग्रमा भन्नुपर्दा भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला। र यो महामेलालाई चाहिँ नि अलिकता प्रचार प्रसारमा तपाईँको पनि भूमिका रहनेछ र भिडियोलाई चाहिँ नि सेयर गर्नुहोला।